त नजर नलाउ भाटु मलाई छोडेर। गाडीमा त सुत्दै आएको थियो।
गाडीमा सुत्दा अलिकति
दिदी मलाई पान्डा ल्याइदिनु होला भने।
हो पान्डा सजिलो चाहिँ मागेको छैन, त्यो सानो 10 रुपियाँ वाला प्याकेट हुन्छ नि, सजिलो मागेको छन्।
पान्डा। ए त्यो पान्डा कि खेलाउने पान्डा?
ठुलो
त्यही
ए ल
गुडियावाला
त गुडिया पान्डा।
गुडियावाला रहेछ।
ए किनिदिने, त्यसलाई त महँगो पर्छ नि पैसा।
ए
खै त मलाई थाहा भएन।
ए त्यसलाई त 400-500 जति लिन्छ।
के हुन्न किनिदिन्छु।
अब को अङ्कललाई किन्न पठाउने हो?
डर चाहिँ भयो कि भएन?
भएन।
भएन। हो,
पुग्नै लागे 9-10 वर्ष, पुट्की छुमा देखेर नतर्स, तिमी मलाई पर्लै नै मन पर्ने।
कस्तो राम्रो लुगा लाएर आउनु भएको रहेछ नि, त्यहाँनिर सानो डल बनी रहेछ पिङ्क कलरको, राम्री देखिनु भएको छ। कसको चोइसमा हो यो चाहिँ?
यो चाहिँ कसले किनिदिएको रे भनिदिनु त नानी?
यो
कसले किन्दै? ए पारस दाइले किनिदिनु भयो हो? आहा।
साथीले राम्रो गाउँछ भन्नुहुन्छ, अनि म्यामहरूले अझै राम्रो प्रगति गर्दै जाने, पढाइमा पनि ध्यान दिने भन्नुहुन्छ। मन बगैँचा होइन भाटु हेलिप्याड बनाऊ, सरर चिलगाडीमा उडाएर लैजाऊ, भाटु हो बरको छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले। दाल भात मनपर्छ, बजारको मोमो मनपर्छ।
ए
मलाई यता गरे मात्र थाहा छ, उता इन्डिया गरे त थाहा छैन।
इन्डिया गएर थाहा छ नेपाल।
काठमाडौँमा पनि लगेर गीत रेकर्ड गरिदिएको भए हुन्थ्यो होइन, उहाँको अवस्थाको बारेमा चित्रित गराइदिएको भए हुन्थ्यो भन्ने धेरै लागेको पनि थियो। त्यो भएर पनि हामी उहाँको अन्तर्वार्ता पनि गऱ्यौँ, उहाँको अवस्था पनि देखायौँ र अहिले काठमाडौँसम्म ल्याएर यसरी आज गीत पनि रेकर्ड भयो। हाम्रो श्री चौधरी सरले पहिलो अवसर दिनुभयो काठमाडौँ, यो चर्चा भइसके पछाडिको काठमाडौँ आए पछाडि पहिलो गीत हामीले रेकर्ड पनि गऱ्यौँ होइन श्री सर?
ओके, श्री दाईतर्फ लाग्न चाहन्छु। तपाईँसँगै पहिलो सहकार्य तपाईँहरू त्यहाँ पुगेर फेरि पनि नानीलाई लिएर आउनु भएको छ। एकदमै मिठो प्रतिभा, एकदमै मिठो स्वर। अहिले त टिकटक खोल्ने हो भने त नानीको मात्रै नै छ, अरू कसैको गीत छैन हिट होइन। कस्तो रह्यो समग्रमा आजको रेकर्डिङ चाहिँ?
आजको रेकर्डिङ एकदमै बेस्ट भएको छ। नानीले चाहिँ हामीले अपेक्षा गरे भन्दा पनि एकदमै बेटर दिएकी छिन् र छोटो समयमा बढीमा 4 टेक भयो नानी, 4 पटकमा फाइन टेक दिइरहेको छिन् के।
हो त नि। हजुर।
हामीले ओहो प्र्याक्टिस भएको छैन, अलि टाइम लाग्ने हो कि भन्ने त्यो एउटा डर थियो, तर चाहिँ सोचेभन्दा छोटो समयमा राम्रो दिएकी छिन्, एकदमै बेस्ट भएको छ। यो गीत फेरि दशकौँ अघि निस्किएको, तर अहिले चाहिँ युट्युबमा फेला नपर्ने हाम्रै दङ्गाली स्रष्टा आदरणीय व्यक्तित्व लेक्चर पनि हुनुहुन्छ आदिम केसीले शब्द कोरेपछि प्रकाश प्रिय कुसुम्याले यसमा सङ्गीत दिनुभयो र शालिग्राम चौधरी, माधव चौधरी लगायतको टिमले आजभन्दा लगभग 35 वर्ष बजारीकरण गर्नुभएको थियो। क्यासेटको जमानामा निस्किएको गीत, एकदम रुचाइएको गीत साली हो बरको छायाले, यसले चाहिँ उहाँहरूले हामीलाई राइट दिनुभयो र रिमेक भर्जनमा हामीले त्यो गीत चाहिँ रेकर्डिङ गऱ्यौँ आज।
ओके, प्रेम दाई एकदमै धेरै दुःख गर्नुभयो। सायद मलाई जहाँसम्म लाग्छ तपाईँकै अकाउन्ट मार्फत आइसकेपछि, त्योभन्दा अगाडि नै आएको थियो, तपाईँ मार्फत आइसके पश्चात चाहिँ मिडियामा एक किसिमको चहल पहल भयो। प्रेमराज लामिछानेको टिमले चाहिँ फेरि पनि नानीलाई ल्याउँदै हुनुहुन्छ अरे भन्ने एक किसिमको एकदम राम्रो चर्चा पनि भएको थियो। आज फेरि पनि नानी स्टुडियोसम्म आइपुग्नु भएको छ, तपाईँहरू सम्पूर्ण टिमको कारणले गर्दाखेरि हो। कस्तो रह्यो समग्रमा one take one take one take गर्दै गर्दाखेरि कतिको प्राउड फिल भयो तपाईँहरूले ल्याउनु भएको प्रतिभाले यस्तो राम्रोसँग रेकर्डिङ गर्दै गर्दा?
पक्कै पनि बिन्दाजी एकदमै खुसी लागिरहेको छ। यति बेला हामी स्टुडियोमा छौँ। स्टुडियोमा अहिले बहिनीले जसरी गीत गाइन् श्री सरको र बहिनीले गीत गाइन्, त्यसपछि हामीलाई एउटा ऊर्जा फिल भयो क्या, बहिनीले अब चाहिँ बहिनीलाई फेरि कमब्याक भएको छ भन्ने खालको फिल भयो। जसरी टिकटक एकाउन्टमा मैले जुन बहिनी चाहिँ सेन्टर स्कुलमा पढ्छन्, माध्यमिक विद्यालय तुलसीपुर सेन्टर दाङको एउटा स्कुल हो, जो चाहिँ एकदमै राम्रो स्कुल हो, जहाँ चाहिँ मेरो बुवाले पनि त्यो स्कुलमा पढाउनुहुन्छ।
ओहो।
त्यसपछि बहिनीले गीत गाइरहेको मैले कता कता सामाजिक सञ्जालमा देखिरहेको थिएँ। त्यसपछि संयोगवश म स्कुल पनि गएँ। स्कुलमा जाँदाखेरि मैले बहिनीलाई भेटेँ। भेट भइसकेपछि थोरै मैले सानो टिकटक मात्रै बनाएको थिएँ त्यति बेला। टिकटक बनाएँ। त्यसपछि त्यो दर्शकहरूले रुचाउनु भयो, झन् प्लस पोइन्ट भयो। एक त योभन्दा अगाडि एउटा अन्तर्वार्तामा मैले त्यो गीत गाइरहेको थिएँ मोहनी लगाऊ भनेर, प्लस मैले जुन बहिनीको स्कुल ड्रेसमा लगाइसके त्यो एउटा टिकटक बनाइसकेपछि त्यसपछि झन् प्लस पोइन्ट भयो। त्यसपछि हामी पारस सर, श्री सर, हामी सबै दाङमै थियौँ। बहिनीको आवाजलाई काठमाडौँसम्म लगेर फेरि पनि आम दर्शकमाझ सुनाउनुपर्छ, बहिनीको आवाजलाई यत्तिकै खेर जान दिनु हुँदैन भन्ने हिसाबले सबैको सल्लाह बमोजिम बहिनीलाई काठमाडौँ लिएर
त्यो अन्तर्वार्ता, जुन अन्तर्वार्ताको क्लिप छ नि, मोहनी लगायो नि मन्तर गरेर, त्यो अन्तर्वार्ता गर्ने जो पत्रकारले नलिएको भए उहाँको अन्तर्वार्ता यहाँ उहाँ आउनुहुन्थ्यो होला, अलिक ढिलो आउनुहुन्थ्यो होला, किनकि उहाँको आवाज सुनिसके पछाडि म रुकुमै पुग्छु पनि भनेको थिएँ।
हो हो हो। अलि ढिलो आउनु हो।
तर म रुकुम पुग्ने त्यो कल्पना गर्दा गर्दै उहाँ चाहिँ सबैको मनमुटुमा बसिसक्नु भएको थियो कि। मैले सम्झन चाहन्छु वीरेन्द्र घरती मगर, सुदन थापा होइन, त्यस पछाडि भुवन थापा, जसले चाहिँ दाङमै रहेर त्यो क्षेत्रमा रहेर अब अन्य क्षेत्रतिर पनि जानुहुन्छ, उहाँहरूले यसरी नयाँ प्रतिभालाई पनि प्रोत्साहन गरेको देखिरहेको हुन्छु।
कति राम्रो हो।
उहाँहरूलाई मैले यहीँबाट सम्झिन चाहेँ होइन, उहाँलाई पनि एकदम
ओके
ल आज चाहिँ अब ठ्याक्कै अब यो माहौललाई अलिकति तातो तातो पनि बनाऊ होइन।
ठ्याक्कै बनाऊ
श्री सर र आज बहिनीको आवाजमा गीत रेकर्ड भइसकेपछि त्यही गीत थोरै अलिकति
एकदम म पनि एक्साइटेड छु। सर चाहिँ अब मिडियामा बोलिरहेको होइन, सामाजिक कर्ममा जोडिरहेको मान्छे आज उहाँले गीत गाउनुहुन्छ सुन्दाखेरि र उहाँको त्यो स्टुडियोमा चाहिँ गीत रेकर्ड गर्दाखेरि उहाँले गाएको, म पनि एकदम एक्साइटेड परेँ। मिठो गाउनु हुँदो रहेछ चौधरी गीतमा उहाँको एकदम आवाज सुट हुँदो रहेछ है,
ओके
यो
अरू गीतमा हुन्छ कि हुँदैन
ओके ल,
गीत फेरि हामीले बच्चै हुँदाखेरि, नानी जत्रै हुँदाखेरि उमेर सुनेको गीत हो।
त्यति बेला
साली जीवन्त छ, साली हो
अहिलेसम्म पनि जीवन्त छ है।
त्यो गीत सुन्दै हुर्केको
बर्को छायाले।
एकदम हो,
एकदमै विश्वव्यापी रूपमा भाइरल, त्यति बेला भाइरल शब्द थिएन, एकदमै चर्चा रेडियो एफएमहरूमा बज्ने यो गीत सबैलाई थाहा छ, सबैको मनमा छ, ओठमा गुन्जिरहन्छ कि अझै पनि।
एकदम हो, एकदमै
ओके, अब म थोरै नानीसँग जोडिन्छु, त्यसपछि यो गीत सुन्छु। नमस्कार, कस्तो लाग्यो आज स्टुडियो दोस्रो पटक छिर्दै गर्दा?
नमस्कार। एकदमै राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो। हो, सबै वान टेक वान टेक गाउनुभयो है तपाईँले।
हजुर हजुर।
प्र्याक्टिस थियो क्या हो गाडीभरि?
थिएन, गाडीमा त सुत्दै आएको
गाडीमा सुत्दा अलिकति म जोड्न चाहन्छु, हामी आएको चाहिँ रोयल एडभेन्चर, यो जुन हाम्रो सोफावाला बस छ होइन, नानी चाहिँ गाडीमा बस्दाखेरि चाहिँ कस्तो भयो भन्नु त अलिकति
ए हो त,
राम्रो भयो।
राम्रो भयो।
हजुर
कस्तो कस्तो राम्रो छ है त्यहाँको त्यो गाडीको फर्महरू है।
हजुर
ए सुत्दै आउनु भयो तपाईँ?
हजुर।
बस होस्टेस भएको गाडीमा पो होइन नानी?
यस्तो भएर पनि आज त उहाँले गीत गाउन सक्नुभयो,
सक्नुभयो, कम्फोर्टेबल भयो नि त।
त्यो रोयल एडभेन्चर्सलाई पनि हामी एकचोटि सम्झिन चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ माधव आचार्य र राजु भट्ट, जसले चाहिँ दाङबाट एसी एयर बस सञ्चालन गर्नुभएको छ, त्रिसिद्धेश्वरी यातायात प्रणालीद्वारा सञ्चालित उक्त बसले हाम्रो टिम जो दाङबाट काठमाडौँसम्म आउने टिम सबैको भाडा छुट गरिदिनु भएको थियो।
कम्फर्टेबल भएर एकदमै
छुट गरिदिनु भएको थियो र अब हामी फर्किने क्रममा पनि यो भिडियो हेरिराख्नु भएको छ भने हामीलाई त्यसै गर्नुहुनेछ भन्ने हामीले आशा गरिरहेका छौँ है।
कस्तो राम्रो। ओके, अनि गाडीमा सुत्दाखेरि सुतेर आउँदाखेरि चाहिँ गीत गाउन सक्छु कि सक्दिनँ होला भन्ने डर चाहिँ भयो कि भएन?
भएन।
भएन। हो, को को आउनु भयो तपाईँहरू दाङदेखि?
म, बाबा, मामा अनि
सबै पत्रकार।
सबैजना।
सबै पत्रकार सरहरू।
ए तपाईँ त ठुली हुनुभएछ है अहिले। हो, तपाईँको योभन्दा अगाडि पनि लाइभ दोहोरी गाउनु भएको भिडियोहरू कस्तो चर्चित छन् कि अहिले त्यो भिडियो र अहिले तपाईँ यो मान्छे हेर्दै गर्दाखेरि त अलि हलक्क पर्नु भएछ है।
हजुर।
हो, टिकटकमा एकदमै धेरै रुचाउनु भएको त्यो गीत हामी अलिकति सुन्छौँ, त्यसपछि आज रेकर्डिङ भएको गीत सुन्छौँ नि। ल लगाइदिउँ।
हस्। मोहनी लगायौकि मन्तर गरेर झुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर। मोहनी लगायौकि मन्तर गरेर झुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर।
आहा, यो गीतले के भन्न खोज्या बुझ्नुहुन्छ तपाईँ?
आउन धेरै।
आउन धेरै। कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
7 क्लासमा।
7 क्लासमा। तपाईँ अहिले यस्तो जताततै तपाईँको चर्चा भएपछि तपाईँलाई पढाउने सर मिसहरू त्यसपछि साथीहरूले के भन्नुहुन्छ?
उहाँहरूले त टिकटक बनाउनुहुन्छ मेरो भन्छन् नानीले अहिले।
के भन्नुहुन्छ?
थोरै यो गीतको बारेमा थोरै म बताउन चाहन्छु। आजभन्दा 4 वर्ष अगाडि यो गीतको भिडियो राइट चाहिँ हामीलाई दिनुभएको थियो। लकडाउनको बखत चाहिँ भिडियो निर्माण गर्ने, छायाङ्कन गर्ने, म आफै पनि अभिनय गरेको थिएँ।
हजुर,
अहिले त्यो गीत चर्चामा आइरहँदा बहिनीको गीत पहिलोपटक सुन्दा ओहो बहिनी पनि चौधरी समुदायकै हुन् कि जस्तो पनि लागेको थियो, तर होइन रहेछन्।
भन्नुभएको थियो। हो हो हो,
पछि बहिनीको स्वरमा आफ्नैपन अलि पृथक खालको स्वर लाग्यो र पनि अलिकति आकर्षित बनाएको थियो। बहिनीको इक्जाम थियो र अलिकति ढिला भयो हामीलाई, मैले ल्याएर एकपटक यो गीतलाई किड्स भर्जनमा चाहिँ रेकर्ड गराउनुपर्छ भन्ने सरसल्लाह भएको थियो।
ओहो
चन्द्रकला शाह हाम्रो आदरणीय अग्रज गायिका हुनुहुन्छ, जो चाहिँ रेडियो नेपालमा 40 वर्ष जागिर खाएर अहिले चाहिँ रिटायर लाइफ बिताइराख्नु भएको छ।
ओहो
उहाँ पनि काठमाडौँमै हुनुहुन्छ। उहाँसँग हाम्रो सहकार्य धेरै भयो र यो गीतको विषयमा पनि छलफल भएको थियो। गएर ल लिएर आउनुहोस्, ल किड्स भर्जनमा चाहिँ रेकर्ड गराउँला भनेर उहाँले सल्लाह दिनुभएको थियो। यो चाहिँ विक्रम सम्वत 2050-52 सालतिर हो। अब त्यो रेसियोमा त्यो गीत चाहिँ रेकर्ड भएको।
ओहो
चन्द्रकला शाहले शब्द लेखेपछि मधुबाबु थापाले सङ्गीत गर्नुभयो र उहाँहरू दुवैजनाले स्वर दिनुभएको थियो। कोरस भोकलमा अन्य धेरै कलाकारहरू पनि हुनुहुन्छ। अब मोहनी लगायौकि मन्तर गरेर एउटा माया प्रेमसँग जोडिएको शब्द भएको हुनाले पछिल्लो समय बहिनीले गाइसकेपछि सबैलाई नौलो लाग्यो क्या, त्यो स्वर रुचाइयो र अहिले चाहिँ चर्चाको एकदमै चरम बिन्दुमा पुग्न सक्नु भयो बहिनी।
हो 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 जताततै चर्चा छ।
उज्जवल भविष्यको कामना गर्छौँ है।
मोहनी भने के हो थाहा छ?
मोहनी
मोहनी लाउने भन्छन् नि,
थाहा भएन मलाई।
थाहा भएन? काहीँ काहीँ सुन्नुभयो होला नि, मोहनी गरेर म त त्यसलाई भगाएर ल्याउँछु भनेर भन्छन् नि है। माया प्रेमसँग जोडेको छ, नानीलाई अलि थाहा पनि छैन है। स्कुलमा के भन्छन् रे? म त्यो तर्फमा थिएँ अघि नै।
स्कुलमा साथीहरूले, मेरो साथीले राम्रो गाउँछ भन्नुहुन्छ, अनि म्यामहरूले अझै राम्रो प्रगति गर्दै जाने, पढाइमा पनि ध्यान दिने भन्नुहुन्छ।
ए ओहो, पढाइमा चाहिँ खासै ध्यान छैन रे भन्ने सुने हामीले, के हो?
होइन,
होइन, पढाइमा पनि राम्रो राम्रो छ नानी।
राम्रो छ,
बहिनीको आज अक्षर हेर्ने हो भने बहिनीले लेखेको कापीमा तपाईँहरूले अक्षर हेर्ने ह्यान्डराइटिङमा
ह्यान्डराइटिङमा पनि
भाइरल छ उहाँको अक्षर
बेस्ट छ फेरि।
एकदम राम्रो है।
एकदम राम्रो छ।
ओहो, ए एकदम राम्रो छ है अक्षर। हो,
नानुले यति बेला सङ्गीत गुरुलाई सम्झिने कि नसम्झिने, को हुनुहुन्छ?
सम्झिने राजेन्द्र दाहाल हुनुहुन्छ।
ओहो,
के भन्न चाहनुहुन्छ उहाँलाई?
गुरुलाई सम्झेको छु।
सम्झेको छु।
सम्झेको छ होइन?
अनि आज कस्तो राम्रो लुगा लाएर आउनु भएको रहेछ नि, त्यहाँनिर सानो डल बनी रहेछ पिङ्क कलरको, राम्री देखिनु भएको छ। कसको चोइसमा हो यो चाहिँ?
यो चाहिँ कसले किनिदिएको अरे भनिदिनु त नानी?
यो
कसले किन्दै? ए पारस दाइले किनिदिनु भयो हो। आहा, कस्तो राम्रो रहेछ नि, राम्रो लाग्यो। हो, मन पर्यो।
मन परेन कि है? मन परेको नानुलाई यो एकदम मन पर्यो।
हुन्छ।
हामी पसलमा जाँदाखेरि नानीले सुरुमै रोजेको यो है।
ए ओके, कस्तो माया गर्नु हुँदो रहेछ नि है दादाहरूले।
कस्तो बाठी छ नानु एकदमै।
अच्छा,
हो, अनि नानीले दोहोरी गाउन चाहिँ बिर्सिनु भयो कि सम्झिनु भएको छ?
मलाई धेरै आउनु
धेरै आउन्न। योभन्दा अगाडि लाइभ दोहोरी गाउनु भएको थियो नि, याद छ एक दुईवटा टुक्काहरू?
आउँछ।
आउँछ ल, एउटा टुक्का सुन्नु ल।
पुग्नै लागे 9-10 वर्ष, पुट्की छुमा देखेर नतर्स, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छट्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ डाँडा घरे साइला, मैले हत्ते गरेर के गर्ने।
आहा, ल अब आज रेकर्डिङ भएको गीत पनि सुन्ने ल, अनि त्यसपछि सरले पनि गाउनुहुन्छ,
ल
ल
याद छ? ल
अहिले गाउनु हो, टुक्का त्यही गाउनुहोस्।
मन बगैँचा हो के?
मैले गाउँछु, सुरुमा केटाले उठाउँछ है, मैले उठाउँछु, त्यसपछि रिप्लाई ठ्याक्क दिने है त।
बिर्सिनु भयो। ल सुरुमा ल है त, ल श्री सर
यो पनि एक किसिमको दोहोरी टाइपकै छ कि माया प्रेमको अलिकति वयस्क उमेर पुगेका एउटा प्रेमिल जोडीले चाहिँ एक आपसमा एउटा दोहोरी सङ्गीतको माध्यमबाट दोहोरी खेल्ने एकदम मिठा शब्दहरू रचना गर्नुभएको छ आदिम केसीले।
टाइपको छ। हजुर,
पहिला अघि नाम छुटाएँ मैले, लेडिज उसमा चाहिँ पवित्रा थापा मगरले गाउनुभएको थियो पहिला चाहिँ।
ए ओके,
ल अहिले रिमेक भर्जन यस्तो छ। अब बहिनी र मैले सहकार्य गरेका छौँ। दाङ होइन देउखुरीमा फुल्यो लिली फुल, दाङ होइन देउखुरीमा फुल्यो लिली फुल, मेरो मनको बगैँचामा मौरी बनी डुल, साली हो बरको छायाले, निन लाग्दैन भोक लाग्दैन तिम्रै मायाले,
होइन देउखुरीमा
खै
साली हो बरको छायाले, निन लाग्दैन भोक लाग्दैन तिम्रै मायाले, निन लाग्दैन भोक लाग्दैन तिम्रो मायाले, यस्तो छ।
यो गीतसँग कस्तो कस्तो अट्याचमेन्ट छ क्या। ल नानीको पाला अब।
ल
मन बगैँचा होइन
मन बगैँचा होइन भाटु हेलिप्याड बनाऊ, मन बगैँचा होइन भाटु हेलिप्याड बनाऊ, सरर चिलगाडीमा उडाएर लैजाऊ, भाटु हो बरको छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले, भाटु हो बरको छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले।
ल बहिनीले गाइन् नि भाटो हो भनेर, यो भाटो भनेको के हो थाहा छ तपाईँलाई?
आहै हजुर, मलाई नि थाहा छैन, मैले यही सोध्नेवाला थिएँ कि तपाईँले नि भनिदिनुहोस्।
भिनाजु भिनाजु
भाटो भनेको भिनाजु भनेको, साली र भिनाजुको यो गफ गाफको दोहोरी हो कि खासमा।
ए ओके, अह ए भनेपछि यो पटक चाहिँ साली तपाईँ हुनुभयो, भिनाजु उहाँ हुनुभयो है।
साली भाटुको दोहोरी।
ए ए भाटो भने भिनाजु हो। ओहो, तपाईँहरू गाउँमा यस्तै भन्नुहुन्छ हो? अहिले पनि प्रचलन छ त्यो, कहीँ कहीँ सुन्नुहुन्छ?
यो चौधरीहरूको
चौधरीमा है सुन्नुहुन्छ तपाईँले यस्तो बोलेको?
चौधरी साथीहरूले
सुन्छु, गीतमा सुन्छु।
सुन्नुहुन्छ है। अब काठमाडौँ आउनु भएको छ है, कहाँ कहाँ घुम्ने, के के खाने रहर छ नि?
अब माघी आउँदैछ, घरै जान पाए हुन्थ्यो है।
के मनपर्छ अरे हजुरलाई घरको?
मलाई घरको दाल भात मनपर्छ, बजारको मोमो मनपर्छ।
ए अनि कहाँ कहाँ घुम्न मन छ नि काठमाडौँको चाहिँ?
मलाई जता गई घुमिसकेको छु,
हो र, अब कतै जानु छैन?
लगेपछि त जाने।
ल
ए अनि कोसँग भेट्ने रहर छ यो पटक चाहिँ? अब योभन्दा पहिला तपाईँले टिका सानो लगायत धेरै कलाकारलाई भेटिसक्नु भएको छ है, त्यति बेला नै असाध्यै माया गर्नुभएको थियो उहाँहरूले, कति मिठो गाउने नानु भनेर कस्तो प्रशंसा थियो है त्यति बेला तपाईँको।
हजुर,
अब यो पटक चाहिँ कोसँग दोहोरी गाउने रहर छ अथवा कोसँग भेट्ने मन छ अब?
मलाई मामासँग अनि किरण मामासँग अनि अर्जुन सापकोटासँग अनि अरू अब कसलाई भन्नु
किरण बाबु पनि
कसैलाई नभन्ने, अरू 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 जो भेट हुन्छ ठिक छ होइन?
जो भेट्नुहुन्छ ठिक छ होइन?
ओके। अनि मम्मीसँग कुरा भयो यहाँ काठमाडौँ आइसक्नु भएपछि के भन्नुभयो उहाँले?
भयो। मम्मीले चकचक नगर्ने, राम्रोसँग गाउने भन्नुभयो।
ल
ए चकचके धेरै हो कि क्या हो?
छैन
हो,
छैन,
अलि बढी चकचक गर्नुहुन्छ हो घरमा, त्यही भएर भन्नुभयो होइन?
होइन,
ए चकचक गर्न चाहिँ छोड्नुपर्छ है, तर गर्नुहुन्न, तपाईँ एकदम ज्ञानी हुनुहुन्छ है। अनि इक्जाम कस्तो गर्नुभयो तपाईँले?
राम्रो गरे
राम्रो गर्नुभयो, फर्स्ट हो
होइन,
होला। अनि रेकर्डिङ स्टुडियोमा छिर्दै गर्दा चाहिँ कस्तो हुँदो रहेछ? सानो उमेरमा धेरै अनुभव लिन पाउनु भएको छ, धेरै बुझ्ने पनि हुनुहुन्छ तपाईँ, कस्तो हुन्छ यताबाट सिकाइराख्दाखेरि उताबाट तपाईँले गाउँदै गर्दाखेरि कस्तो सुनिँदो रहेछ, कस्तो हुँदो रहेछ?
रमाइलो फिल हुन्छ।
अनि त्यस्तै हो। बढी चाहिँ खेल्न मन लाग्छ कि गाउन मन लाग्छ कि पढ्न मन लाग्छ कि नाच्न मन लाग्छ?
मलाई म सबै गर्छु
ए
मिलाएर गर्छ
मिलाएर।
नानीलाई बढी खेल्न र हिँड्न मन लाग्छ जस्तो लाग्छ नि सर?
सबभन्दा बढी चाहिँ हो घुमघाम गर्न मन लाग्छ
घुमघाम गर्न
हजुर,
हो। ए भनेपछि उता पनि एक्लै घुमघाम गर्नुहुन्छ
पढ्नुहुन्छ
कहाँ?
घरमा?
घरमा
साथी हुनुहुन्छ घरमा त होइन?
साथी हुनुहुन्छ।
यहाँ एक्लै घुम्दा त हराइन्छ नि नानु, थाहा छ कि नै?
टाउकोमा अनि पुतली लाउनु भएको रहेछ तपाईँले, मैले देखेँ, मनपर्छ हो।
हजुर।
ओके, अब चाहिँ जस्तो होइन, अब तपाईँहरूमध्ये उहाँ श्रीदाईले नै एन्सर दिँदा नि भइहाल्यो, जसले एन्सर दिँदा नि भइहाल्यो। अब नानुको यस्तो धेरै अहिले चर्चा छ होइन, उहाँको स्वरमा धेरैले गीत सुन्न पनि खोजिराख्नु भएको छ, सम्भवतः भोलि नै तपाईँहरूको यो गीत आउँछ होला मलाई जहाँसम्म लाग्छ। त्यो भएको भएर अब नानु यतै बस्नुहुन्छ कि फेरि रिटर्न जानुहुन्छ कि अथवा के रहन्छ यो बिचमा चाहिँ?
अब नानुको विद्यालय अब अध्ययनरत चाहिँ दाङको तुलसीपुर रहेको हुँदा नानुको एक हप्ताको बिदा लिएर आउनुभएको छ
हजुर, मात्रै छ है,
अब यस्तो हुन्छ कि अब वातावरण, एक त बच्चा हुनुहुन्छ उहाँ, एउटा आफ्नो आफ्नो आमा र बाबाको कोखभन्दा प्यारो त बच्चाको लागि त अरू त हुँदै
यो बिचमा।
कोही पनि हुँदैन।
पनि हुँदैन। अनि अर्को कुरा के छ भने जुन स्कुलमा उहाँ पढ्नुहुन्छ त्यहाँको एजुकेसनको कुराकानी गर्नुहुन्छ भने नेपालकै 2081मा नेपालकै नमुना स्कुल नम्बर 1 नमुना स्कुल भएको पनि रहेछ।
ओहो।
र हामी स्कुलमा गएर उहाँको प्रिन्सिपल अनि त्यस पछाडि सङ्गीत गुरु राजेन्द्र दाहाल सबैलाई भेट्दाखेरि त्यहाँबाट छुट्याएर अर्को ठाउँमा चाहे जति नै फेसिलिटी भए पनि।